जुन आज भएको गाडी दुर्घटनामा जति पनि चाहिँ नि अब त्यहाँ मृत्यु भयो उहाँहरूको चाहिँ नि वैकुण्ठ बास होस् अथवा उहाँलाई चाहिँ नि शान्ति मिलोस् होइन। उहाँको जुन परिवार हुन् उहाँको परिवारलाई पनि अब संवेदना प्रकट गर्दछु। उहाँले पनि यस सम्बन्धी बढी चाहिँ नि नगरेर अरू चाहिँ जति पनि बिरामी छन् अथवा दुर्घटनामा परेका छन् उनीहरूको सुस्वास्थ्य लाभको चाहिँ कामना व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ Fast Online TV YouTube channel, त्यसै गरी टिकटक आइडी र फेसबुक पेजबाट पनि एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म फुँड। दर्शकवृन्द, आज भर्खरै अघि भर्खरै आधी घन्टा एक घन्टा अगाडि भर्खरै काठमाडौँबाट ओखलढुङ्गा जाँदै गरेको यात्रुवाहक बस तामाकोसी नदीमा चाहिँ पसेको छ। दुर्घटना भएर तामाकोसी नदीमा पसेर दर्जनौँ मान्छेहरू घाइते भएका छन्, दर्जनौँ मान्छेको मृत्यु पनि भइसकेको खबर पनि आएको छ। यो विषयवस्तुमा रहेर आज हामीसँग कुराकानी गर्नको लागि समाजसेवी टिभी थापा दाई हामीसँग हुनुहुन्छ। विशेष गरी त यो पछिल्लो समयमा नेपालमा यो सवारी साधनहरू एकदमै बढी रूपमा दुर्घटना हुनुको कारण किन यस्तो खालको दुर्घटना बढ्दो क्रममा छ, मान्छे दर्जनौँ दर्जनौँ मान्छेहरूको चाहिँ ज्यान गइरहेको छ, यो विषयवस्तुमा रहेर चाहिँ हामी आज टिभी थापा दाईसँग छलफल गर्नेछौँ। आउनुहोस्, हामी उहाँलाई हाम्रो मिडियामा स्वागत गर्न चाहन्छौँ। दाई नमस्ते।
नमस्ते।
दाई, के अरे अघि भर्खरै आएको छ समाचार होइन, यहाँले पनि निहाल्नु भयो होला।
हजुर।
काठमाडौँबाट ओखलढुङ्गा जाने क्रममा चाहिँ तामाकोसी नदीमा यात्रुवाहक बस चाहिँ खसेको छ होइन। नदीमा तैरिरहेको अवस्थामा कुनै के अरे केही मिडियाकर्मी साथीहरूले लाइभमा हालेको भिडियोहरू हामीले सामाजिक सञ्जालमा देख्न पायौँ होइन। यो घटना पछिल्लो समयमा छ नि बढ्दो छ एकदमै। दुर्घटना हुने गाडीहरू, सवारी साधन, गाडी मात्र नभएर अरू के अरे बाइकहरू पनि, त्यसै गरी स्कर्पियो, अरू धेरै सवारी साधन नेपालमा, अरू हेलिकप्टर यताउता पनि धेरै दुर्घटना हुने क्रम जारी छ। विशेष गरी चाहिँ हाम्रो सडकमा गुड्ने यस्ता खालको सवारी साधन या विशेष गरी चाहिँ अझ यात्रुवाहक बसहरू धेरै मान्छेलाई भनौँ न के अरे व्यक्तिहरूलाई बोक्ने सवारी साधनहरू चाहिँ दुर्घटना ग्रस्त भएको चाहिँ हामीले देख्दै आएका छौँ, समाचारमा देख्दै आएका छौँ होइन। यो कसरी हुन्छ दुर्घटना, किन बढ्दो छ, यसको बारेमा अलिकति विश्लेषण गरिदिनुहोस् न।
यसमा अब मेरो विचारमा जुन आज काठमाडौँबाट कहाँ यो ओखलढुङ्गा जाने क्रममा जुन तामाकोसीमा जाने गाडी चाहिँ खसेर चाहिँ 12-13 जनाको चाहिँ निधन भएको र अरू चाहिँ नि खोज तलासमै रहिरहेको भन्ने सुनिन्छ होइन।
ओखलढुङ्गा, हजुर हजुर
यो जुन आज भएको गाडी दुर्घटनामा जति पनि चाहिँ नि अब त्यहाँ मृत्यु भयो उहाँहरूको चाहिँ नि वैकुण्ठ बास होस् अथवा उहाँलाई चाहिँ नि शान्ति मिलोस् होइन। उहाँको जुन परिवार हुन् उहाँको परिवारलाई पनि अब संवेदना प्रकट गर्दछु। उहाँले पनि यस सम्बन्धी बढी चाहिँ नि नगरेर अरू चाहिँ जति पनि बिरामी छन् अथवा दुर्घटनामा परेका छन् उनीहरूको सुस्वास्थ्य लाभको चाहिँ कामना व्यक्त गर्न चाहन्छु।
हजुर।
त्यो चाहिँ एकदम दुःखदायी खबर हो। यस्तो कसैलाई पनि भोग्न नपरोस्, बेहोर्न नपरोस् होइन।
हजुर।
तर पनि अब हाम्रो भौगोलिक अवस्था, हाम्रो बाटोघाटो, हाम्रो गाडी, हाम्रा चाहिँ जुन गाडी चालकहरू भए यिनको केही लापरवाही हो कि जस्तो पनि लाग्छ। र अरू कुरो अहिले त अब पहिला जस्तो त त्यति छैन। पहिला चाहिँ नि मापासे गरेर चाहिँ नि गाडी चलाउँथे, त्यो हिसाबले पनि बढी चाहिँ नि एक्सिडेन्ट यताउति हुन्थ्यो, अब दुर्घटनाहरू हुन्थे। तर अहिले चाहिँ नि त्यसको त केही सुधार भयो जस्तो सुनिन्छ। सामाजिक सञ्जालमा यस्ता कुराहरू सुनिएको छ होइन, सुनिन्छ।
हजुर
र अहिले त्यो गर्दैनन् पनि जस्तो लाग्छ मलाई, मेरो विचारमा।
हजुर।
त्यो त अब उनीहरूले जान्नु होइन। अब अरू कुरो के भनेपछि जस्तै काठमाडौँबाट चाहिँ नि त्यता पूर्वतिर जाने बाटो अलिकति अप्ठ्यारो त अप्ठ्यारै छ, त्यहाँ घुम्तीहरू छन्, मोडहरू छन्, बाटो पनि त्यस्तै छ। अब बाटो साँगुरो बाटो छ, कोही ठाउँमा चाहिँ नि उस्तै परे अब सिग्नल दिनै नसक्ने खालको छ होइन।
साँगुरो बाटो।
त्यसले गर्दाखेरि पनि एउटा दुर्घटनाको त्यो पाटो पनि हो। अर्को चाहिँ अब एउटा सरकारले पनि एउटा बनाउँदाखेरि नीति नियम जस्तै हाम्रो चाहिँ सिङ्गल रोड छ भने त्यसमा गाडीका चाहिँ जुन यातायातका साधनहरू जुन हिँडालिन्छ त्यसलाई चाहिँ अलिक कम गरेर भनौँ न पातलो हिसाबले। अब अहिले फेरि गाडी हिँडाल्दाखेरि धेरै छन्, गाडी धेरै छन्, बाटोको जुन पाहरू भनौँ न बाटोको चाहिँ रेसी हो ऊ पुरानै अवस्थामा छ। अहिले कि डबल अवस्थामा डबल कटिङ गरेर डबल हिँड्ने खालको गराइदियो भने पनि केही कम हुन्थ्यो होला एकतिर।
हजुर।
अर्कोतिर चाहिँ नि अब त्यहाँ मोडहरू यताउतिमा अलिक बढी काटिदिनु पर्ने हो, त्यहाँ पनि नकाटेको अवस्था होला होइन। र त्यसले गर्दाखेरि अलिकति गाडीको पनि ओह्रालो बाटोमा हिँड्दाखेरि अब त्यसको ब्रेक फेल हुन पनि सक्छ, त्यो कसैलाई थाहा हुने कुरो पनि भएन होइन। त्यसले गर्दाखेरि हाम्रो यो अवस्थाले गर्दाखेरि अलिकति घटना बढी घटेकै छन्। अहिले हाम्रो यो अवस्था अलि नराम्रै हो, नाजुकै अवस्था हो भनौँ।
अब दर्जनौँ व्यक्तिहरू चाहिँ त्यहाँ मृत्यु भएको, उनीहरूको मृत्यु भएको लास शरीरलाई चाहिँ त्यहाँ पाखामा त्यहाँको पुलिसले, त्यसै गरी चाहिँ सशस्त्र आर्मीहरूले चाहिँ त्यहाँ निकालिराखेको हामीले देखेका छौँ होइन। नेपाली जनता होइन, यत्रो मान्छे चाहिँ बारम्बार मरिराख्नु परेको छ, दिनानुदिन आफ्नो ज्यान गुमाइराख्नु परेको छ। यसमा चाहिँ सरकारले ध्यान दिनुपर्ने होइन र?
सरकारले ध्यान दिनुपर्ने हो त। सरकारले अब अहिले सरकारले ध्यान दिँदा पनि अहिले के छ भनेपछि सरकार हाम्रो देशमा अहिले यो 20-40 वर्ष यतापट्टिबाट सरकारको जुन यो बनिरहेछ, सरकार बनिरहेछ, यो चाहिँ नि 2 महिना, 4 महिना, 6 महिना, 1 वर्ष यस्तो खालको टिकाउपनको छैन होइन।
हजुर,
फेरबदल भइरहने खालको सरकार भएर उसले चाहिँ नि कुनै पनि विकास कार्यक्रममा ऊ अगाडि बढ्न सकेको छैन। यसले गर्दाखेरि पनि सरकारले चाहिँ नि अलिकति निरीह भएर हेरिराख्नुपर्ने अवस्था छ। र यसमा पनि अब अर्को कुरो जुन हाम्रो चाहिँ नि सरकारले लिएको नीति नियमअनुसार पुराना गाडी जस्तै 20 वर्षभन्दा पछि चलाउन नपाउने गाडीहरू तिनलाई चाहिँ नि अब पहिले नै कबाडमा लाने अथवा बेचबिखन गर्ने, त्यसलाई गाडी गुड्न नदिने, बाटोमा गुड्न नदिने भन्ने नियम ल्याएको छ। त्यो नियम पनि लागू गर्न सकेको छैन त्यसले।
पुरानै गाडीलाई रिपेयरिङ गर्दै चलाउँदै।
पुरानै गाडीलाई रिपेयरिङ गर्दै चलाउँदै गर्ने अर्थले पनि केही न केही यसमा पनि कमजोरी होला होइन।
हजुर।
त्यही भएर सरकारले यिनी कुराहरूलाई, यी सम्पूर्ण यावत कुराहरूलाई मध्यनजर राखेर गाडीको कन्डिसन हेरेर अनि त्यहाँको बाटोको कन्डिसन हेरेर त्यही हिसाबले चाहिँ नि गाडीलाई हाँक्न दिने, चलाउन दिने। जस्तै चाहिँ नि अब खुल्ला भयो भन्दैमा चाहिँ नि त्यस्तो बाटोमा पनि 80-90 चलाउँछन्, कसैले 70 चलाउँछन्, स्पिड पनि कम राखेर त्यसरी चलाउन सक्यो भने केही न केही चाहिँ नि मिल्थ्यो होला, केही चाहिँ नि दुर्घटनाबाट कम हुन्थ्यो होला जस्तो लाग्छ।
अब रातिको समयमा दुर्घटना भयो भने पनि अब राति निन्द्रा लागेको थियो होला होइन, बाटो देखेन होला, कतै टर्निङ देखेन होला भन्ने र के दुर्घटना त्यो हुन स्वाभाविकै हो भन्ने पनि हुन्थ्यो होइन, बुझिन्थ्यो।
हजुर
तर यो त दिउँसो अघि भर्खरै भएको छ, लगभग कति 1 बजेतिर होला सायद होइन, 12:30 1 बजेतिरको घटना हो। भनेपछि यस्तो दिउँसै चाहिँ ड्राइभरहरूले चाहिँ भनौँ अब गाडी चालक, सवारी साधन चालकहरूले चाहिँ यसरी दुर्घटना पारिरहेको अवस्था छ। किन अब यसमा चाहिँ ड्राइभरहरू पनि अलिकति नयाँ नयाँ ड्राइभर भएको कारणले पनि सिकारुहरूले चलाउँदाखेरि पनि हुनसक्छ कि, अर्थात् यो चाहिँ कारण चाहिँ अलिकति किन यस्तो हुन्छ, दिनानुदिन घटना घटिरहेको छ एकदम बढ्दो क्रममा होइन। अब मान्छेको शरीर हो, मान्छेको ज्यान एकचोटि पाएको शरीर फेरि दोहोऱ्याएर पाउँदैन होइन।
हजुर
अब मान्छे चाहिँ त्यसरी उनीहरूको आफ्नो आफन्तलाई कति पिर चिन्ता लागेको छ, कति तनावमा हुनुहुन्छ। भिडियोमा देख्दाखेरि त यो हाम्रो मान्छे, के अरे मेरो मान्छे यो त भनेर चिन्छन् पक्कै पनि।
चिन्छ।
भिडियोमा देखिसके पछाडि त मान्छेको मन कति आत्तिन्छ होला।
हजुर।
अब यस्तो गर्दाखेरि चाहिँ ड्राइभरहरूले अलिकति अब अरू अन्य ड्राइभरहरूले जुन दुर्घटना घट्यो होइन, अब अरू अन्य ड्राइभरहरूले चाहिँ सिक्नुपर्ने कुराहरू चाहिँ के के हो जस्तो लाग्छ हजुरलाई?
अब त्यो कुरो पनि हुनसक्छ, किन भनेपछि अहिलेका ड्राइभरहरू कस्तो छन् भनेपछि तुरन्त चाहिँ नि 2-4 महिना होइन, 2-4 महिना चाहिँ नि गाडीको यसो उसले जस्तो गर्ने अनि गाडी चलाउन सिकेपछि अनि लाइसेन्स लिइहाल्ने, लाइसेन्स लिएर चलाउने अर्थले पनि यो पनि हुनसक्छ। पहिलेका
सहचालकलाई पनि चलाउनु दिइरहेको हुन्छ नि बिचबिच बाटोमा कतै कतै।
नै त्यो पनि हुन्छ, त्यो पनि हुन्छ। र डेको टाइममा नदिन पनि सक्छ, किन भनेपछि अब रातको टाइममा भए त दिन्छ पनि, त्यसमा नदिन पनि सक्छ।
हजुर।
र अरू कुरो के भनेपछि यो गर्दा पनि अलिकति तिनीहरूलाई गाडीको कुन भाग कहाँनिर कुन पार्टमा के खराबी छ त्यो तिनीहरूलाई थाहा हुँदैन। थाहा हुँदाखेरि उनीहरूले चलाउँदाखेरि चलाउँछन्, बाटोमा गएर एक्कासी बिग्रियो भने त्यसरी पनि चाहिँ नि दुर्घटना हुन्छ। ड्राइभरको पनि एउटा त्यो कमजोरी हुनसक्छ, कमजोरी हुन्छ। र अर्को कुरो अब त्यसरी हेर्दाखेरि पहिला चाहिँ ड्राइभरलाई त्यसको पार्टपूर्जा सम्बन्धी कहाँ बिग्रियो, कहीँ कहीँ आवाज आयो यताउति, त्यस्तो कुरामा पनि सम्पूर्ण ज्ञान भएको भयो भने धेरै राम्रो हुन्छ त्यसमा। यसले गर्दाखेरि पनि अलिकति केही फरक परेको छ। र पुरानो ड्राइभर भन्ने अहिले छँदा पनि छैनन्, फेरि जुन पुरानो जानेका बुझेका ड्राइभरहरू छैनन् अहिले चाहिँ त्यही 2-4 महिना चाहिने ट्रायल लिने अनि त्यसपछि उ गर्ने, त्यसरी त्यस्तो खालकोले गर्दाखेरि पनि यो दुर्घटनाको बढेको हो जस्तो लाग्छ मलाई।
हुन्छ, हजुरले जुन यो दुर्घटनाबारे, अचानक भएको दुर्घटनाबारे केही न केही जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद है।
हवस् हवस् त, नमस्कार नमस्कार।
छुट्छौँ। हस्, नमस्कार।